गुरु पूर्णिमाको पवित्र दिन हामी सबैको अन्तर्मनसम्म उज्यालो फैलियोस् प्रधानमन्त्री ओली। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बोलाए कार्यपालिका बैठक। रासोपाको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउँदै मनिषा कोइराला। निजामती विधेयकमा भएको गडबडी छानबिन समितिका सदस्यहरूले गरे सभामुखसँग छलफल। शेखर पक्षका नेता भन्छन् काङ्ग्रेस चौधरी ग्रुप बन्न सक्दैन, चन्दा की बात करते हो। काङ्ग्रेससँग सम्बन्ध सुधार्न एमालेलाई गाली गर्दैछ माओवादी शङ्कर पोखरेल। नयाँ स्टक एक्सचेन्ज जनता ठग्ने तरिका ज्ञानेन्द्र शाही। सीके राउतलाई युगपुरुष भन्दै जयकान्तको अपिल, सहमतिका माध्यम मार्फत समाधान खोजौं। उपभोक्ता समिति दलका भर्ती केन्द्र होइन योगेश भट्टराई। मुलुकको अर्थतन्त्र 61 अर्ब पुग्यो, 18 सूचक सकारात्मक। त्रिशुली नदीको किनारामा भेटियो पुरुषको शव, 2 दिनमा 48 अङ्कले बढ्यो नेप्से, 9.5 अर्बको सेयर किनबेच। विश्वकप क्रिकेट छनौट नेपाल र कुवेत एकै समूहमा। आजका लागि अन्तिम समाचार रहनेछ। गत वर्ष ट्रम्पमाथि गोली प्रहार भएको घटनामा सेक्रेट सर्भिसका 6 जना 10 देखि 42 दिनसम्म निलम्बित। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार घरे। सदाको झैँ आज पनि म उपस्थित भएको छु। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। पोखराबाट प्रसारण भएको यो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको ठाउँ, गाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शकबिन, अब लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले गुरु अन्धकारबाट प्रकाशमा पुर्याउने र आफ्नो नैसर्गिक स्वभाव चिनाउने पूज्य पात्र भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत गुरु पूर्णिमाको शुभकामना दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले यस दिनलाई महर्षि व्यास जयन्तीका रूपमा पनि लिने बताएका छन्। यस्तै प्राचीन पूर्वीय सभ्यताले आफ्नो अन्तरम अस्तित्व चिन्ह दृष्टि दिने व्यक्तिलाई गुरु र संसारको बारेमा सिकाउनेलाई शिक्षक भनिने पनि जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले गुरु पूर्णिमाको पवित्र दिन हामी सबैको अन्तरमसम्म उज्यालो फैलियोस् भनेर भनेका छन्। आज गुरु पूर्णिमा यस दिनलाई महर्षि व्यास जयन्तीका रूपमा पनि लिइन्छ। हाम्रो प्राचीन पूर्वीय सभ्यताले आफ्नो अन्तरतम र अस्तित्व चिन्ह दृष्टि दिने व्यक्तिलाई गुरु भन्छ र संसारको बारेमा सिकाउनेलाई शिक्षक भन्छ। गुरु अन्धकारबाट प्रकाशमा पुर्याउने र आफ्नो नैसर्गिक स्वभाव चिनाउने पूज्य पात्र हुन्। उनले लेखेका छन्, हामीलाई अरूमाथि प्रश्न गर्ने होइन, आफ्नो आन्तरिक सत्यमा प्रकाश दिने साक्षात दीप चाहिएको छ। त्यस्तो दीप भनेको विवेक हो। गुरु पूर्णिमाको पवित्र दिन हामी सबैको अन्तरतमसम्म उज्यालो फैलियोस्। सबैलाई शुभकामना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अन्त्यत कार्यपालिका बैठक बोलाएका छन्। मेयर शाहले शुक्रबार दिउँसो 2 बजेका लागि कार्यपालिका बैठक बोलाएका हुन्। मेयरको सचिवालयका अनुसार त्यसअघि 12 बजे बजेट स्रोत अनुमान र सीमा निर्धारण समितिको बैठक बस्नेछ। शुक्रबारकै कार्यपालिका बैठकले नगरसभाको मिति तोकेर असार मसान्तभित्रै बजेट पास गर्ने तयारी महानगरको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यतिबेला मुलुकभर हस्ताक्षर अभियान चलाएको छ, जसमा सर्वसाधारणदेखि विभिन्न देशमा नाम कहलिएका व्यक्तिहरू समेत ऐक्यबद्धता जनाएका छन्। यसै क्रममा हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउँदै चर्चित नायिका मनिषा कोइराला वनस्थली पुगेकी छिन्। आज बिहान 11:30 बजे रासोपा कार्यालय वनस्थली पुगेकी हुन्। असार पहिलो सातादेखि रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै त्यसका विरुद्धको हस्ताक्षर अभियान सुरु गरेको छ। पार्टी स्थापना दिवसका अवसरमा काठमाडौँको माइतीघरमा एक कार्यक्रमको आयोजना गर्दै रासोपाले लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सुरु गरेको हो। सभामुख देवराज घिमिरे र संघीय निजामती सेवा विधेयकमा भएको त्रुटिको विषयमा छानबिन गर्न गठित विशेष समितिको टोलीबीच छलफल भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा जारी छलफल समितिको कार्यविधि, कार्ययोजना लगायत विषयमा केन्द्रित रहेको एक सदस्यले बताएका छन्। राज्य व्यवस्था समितिबाट पास भएको विधेयक प्रतिवेदनमा 2 वर्ष कुलिङ पिरियडको व्यवस्था राखिएको तर प्रतिनिधि सभाबाट पास भएर आउँदा हेरफेर भई कुलिङ पिरियड निष्प्रभावी भएको खुलासा भएपछि 7 संसदीय समिति विशेष समिति गठन भएको थियो। समितिमा नेपाली काङ्ग्रेसबाट जीवन परियार, सुशीला थिङ, नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य र माओवादी केन्द्रबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहेका छन्। संसदको ठूलो दलको हिसाबले समितिको नेतृत्व काङ्ग्रेसले दावी गरे पनि दलहरूबीच सहमति हुन सकेको छैन। सभामुखसँगको भेटमा समितिको नेतृत्वको विषयमा पनि छलफल हुन सक्ने स्रोतले बताएको छ।
नेपाली कांग्रेसका नेता केदार कार्कीले सांसद एवं अरबपति व्यवसायी विनोद चौधरीप्रति आक्रामक अभिव्यक्ति सार्वजनिक गरेका छन्। बिहिबार फेसबुकमा एक स्टाटस लेख्दै उनले कांग्रेस चौधरी ग्रुप हुन नसक्ने भन्दै अभिव्यक्ति दिएका छन्। कुनै समूह वा व्यक्ति चौधरी ग्रुपमा गए पनि समग्र कांग्रेस चौधरी ग्रुप हुन सक्दैन, कार्कीले लेखेका छन्। स्वर्गीय कृष्णप्रसाद कोइराला भन्सारको ठेकेदार हुनुहुन्थ्यो, सर्वस्व गएको हो, चन्दा के बात करते हो। कार्कीले सुवर्ण शमशेरले सम्पत्ति पार्टीलाई दिएर पार्टीमा समाहित भएर राणा शासन फाल्ने अभियानमा लागेको भनेर उल्लेख गरेका छन्। पार्टीमा लामो योगदान भएकाहरू पनि सानो लोभले राजनीतिक जीवन कलङ्कित बनाएका छन्। पार्टीले व्यापार र व्यवसायको संरक्षण गर्नुपर्छ, तर व्यापारीकरण गर्न प्रयत्न गर्ने सहन सकिन्न, कार्कीले लेखेका छन्। त्यसपछि उनी कांग्रेसको अनुशासन समितिले केही नेतामाथि गरेको कारबाहीमा प्रवेश गरेका छन्। अहिलेको कारबाही पूर्वाग्रही र व्यवहारीकरणको पाइला हो, उनले लेखेका छन्। कांग्रेसको अनुशासन समितिले बुधबार लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल सहितका नेता कार्यकर्तालाई कारबाही गरेको थियो। त्यसलाई नेता डाक्टर शेखर कोइरालाको समूहले चित्त बुझाएको छैन। कारबाही भोग्ने खनालसहितका धेरैजसो नेता शेखर समूहकै नेता मानिन्छन्। खनालमाथि सांसद चौधरीले अन्तर्घातको आरोप लगाउँदै आएका थिए। केही दिन अघि सम्पन्न कांग्रेस केन्द्रीय समिति बैठकमा शेखरले चौधरीमाथि प्रश्न उठाउँदा उनले आक्रामक रूपमा प्रतिवाद गरेका थिए। त्यसयता शेखर समूहका नेता चौधरीप्रति आक्रामक सुनिँदै आएका छन्। कार्की पनि शेखर समूहकै नेता हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी र नेतृत्व विरुद्धको आक्रमण गत वर्ष अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेदेखि झनै बढेको बताएका छन्। एमाले सरकारमा भएको धेरैलाई मन नपर्ने भएकोले अनेक लाञ्छना लगाएर हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला फैलाइरहने गरेको उनले बताएका छन्। कुनै बेला सरकारमा लागिदिनु पर्यो भनेर रात दिन बालकोट धाउनेहरू नै अहिले लोकप्रियताको नाममा एमाले र नेतृत्वलाई गाली गर्ने र अग्रपंक्तिमा रहेका छन्। महासचिव पोखरेलले भने पश्चगामी सोच भएका राजावादी र कम्युनिस्ट नामधारी माओवादी पनि एमालेलाई मात्र गाली गरेर कांग्रेससँग सम्बन्ध सुधार गर्ने प्रयासमा छन्। उनले यी तिनै शक्ति एमालेलाई कांग्रेसबाट अलग्याएर आफूहरू सहितको सरकार बनाउन तल्लीन रहेको पोखरेलले दावी गरे। महासचिव पोखरेलले भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनको तयारीमा लाग्नु पर्नेमा एक थरी नेता कार्यकर्ता पार्टीभित्र नै कित्ताकाट गर्ने काममा संलग्न भएको बताएका छन्। भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन हो, राष्ट्रिय महाधिवेशन होइन। त्यसैले अहिले कुनै नेताका नाममा कित्ताकाट हुन जरुरी छैन। महासचिव पोखरेलले भेलालाई निर्देशन दिँदै भने जतिबेला जे काम पर्छ त्यही गर्नुहोस्, नीति र नेतृत्व निर्माणको भिन्नता नेताहरूले थाहा पाउनुहोस्। महासचिव पोखरेलले जनसङ्गठनमा हालै भएका महाधिवेशनहरूका दस्तावेज केन्द्रीय कार्यालयमा 7 दिनभित्र पठाउन निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले निजी क्षेत्रलाई तत्काल नयाँ स्टक एक्सचेन्ज खोल्न दिनु जनतालाई ठग्ने अर्को तरिका मात्रै हुने बताएका छन्। अर्थ समिति बैठकमा बिहिबार आफ्नो धारणा राख्दै राप्रपा प्रवक्ता पनि रहेका शाहीले नयाँ स्टक एक्सचेन्जको आवश्यकता नभएको र बरु हाल सञ्चालनमा रहेको धितोपत्र बोर्ड 7 को गुणस्तर र कार्यक्षमतामा वृद्धि गर्नुपर्ने सुझाएका छन्। शाहीले आफ्नो भनाइमा हालको धितोपत्र बजारमा देखिएका समस्या र विकृतिलाई औल्याउँदै जबसम्म विद्यमान नियामक निकाय र बजार संरचनालाई बलियो बनाइँदैन तबसम्म नयाँ स्टक एक्सचेन्ज ल्याउनुको कुनै औचित्य नहुने बताएका छन्। यसो गर्दा सीमित व्यक्ति वा समूहको स्वार्थपूर्ति हुने र सर्वसाधारण लगानीकर्ता थप जोखिममा पर्ने उनको भनाइ थियो। प्रमुख सचेतक शाहीले पुँजी बजारमा देखिएको अपारदर्शिता, बजार चलखेल र प्रभावकारी नियमनको अभावलाई नयाँ स्टक एक्सचेन्ज खोल्नु अघि समाधान गरिनुपर्ने र अनियमितताका कारण कम गर्न नियामक निकायको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। डाक्टर सुके राउत नेतृत्वको जनमत पार्टीभित्र एकपछि अर्को विवाद उठिरहेका छन्। पार्टीकै कतिपय नेताहरूले अध्यक्ष राउतले पार्टीलाई परिवारवादमा फसाएको आरोप लगाउने गरेका छन्। पार्टीभित्रको यो पछिल्लो विवाद हो। यसको कारण भने अध्यक्ष राउतले आफ्नो सहोदर दाजु डाक्टर जयकान्त राउतलाई राष्ट्रिय उपाध्यक्ष सहित एकैपटक 3 पदमा मनोनीत गरेको विषय हो। यसपछि पार्टीका राष्ट्रिय उपाध्यक्ष दीपक कुमार शाह, राष्ट्रिय कोषाध्यक्ष सुरेन्द्र नारायण शाह, केन्द्रीय सदस्य वीरेन्द्र यादव लगायतका नेताहरूले चरम असन्तुष्टि जनाएका मात्रै छैनन्। काउन्टरमा जनस्वाभिमान यात्रा समेत गर्दैछन्, जुन भोलिदेखि सुरु हुँदैछ। त्यसअगावै भर्खर राष्ट्रिय उपाध्यक्ष मनोनित डाक्टर जयकान्त राउतले एक अपील जारी गर्दै गरेका छन्। त्यसअगावै भर्खरै राष्ट्रिय उपाध्यक्ष मनोनित डाक्टर जयकान्त राउतले एक अपील जारी गरेका छन्। पार्टी अध्यक्ष राउत अर्थात् आफ्ना भाइलाई युगपुरुषको संज्ञा दिँदै जयकान्तले विवादको समाधान संवाद मार्फत खोजिनुपर्ने बताएका छन्। व्यक्तिगत असन्तुष्टिहरूलाई परिपक्व राजनीतिक चेतनाबाट सम्बोधन गरौँ, पार्टीभित्र संवाद, सहकार्य र सहमतिका माध्यम मार्फत समाधान खोजौँ, अर्थात् असन्तुष्टिलाई मन्थनको माध्यम बनाऊ, विचलनको होइन, जयकान्तले लेखेका छन्। उनले अध्यक्ष राउतको गुणगान गाउँदै उनको नेतृत्व मधेसका लागि राम्रो हुने बताएका छन्। राउत असफल हुनु भनेको मधेस नै असफल हुनु भएको जिकिर गरेको छ। सीके राउत जस्तो कुशल, स्वच्छ छविको, त्यागी, बौद्धिक, दूरदर्शी नेतृत्वमाथि विगत केही महिनादेखि सुनियोजित रूपमा निरन्तर चरम घेराबन्दी हुँदै आएका छन्। यस्ता प्रयासहरूलाई असफल पार्न र स्वराज स्थापनाको लागि हामी सबै उच्च मनोबलका साथ एकताबद्ध भई विवेकशील र दूरदर्शी ढङ्गले अघि बढ्न आवश्यक भएको छ। सीके राउतलाई असफल बनाउनु भनेको समग्र मधेस र मधेसीको विचार र मुद्दा असफल हुनु हो, जुन हामी सबैका लागि दुर्भाग्य हुनेछ। समस्त मधेसीको भाग्य र भविष्य फेरि गुलामीको अन्धकार गोलचक्रमा फस्नेछ। यस्तो सक्षम, योग्य र दूरदर्शी नेतृत्व पाउन मधेसले फेरि दशौंको कुर्नुपर्ने हुन्छ, किनभने भनिन्छ युग पुरुष युगमा एकचोटि जन्म लिन्छ। जयकान्तले अवसरवादलाई अन्त्य गर्नुपर्ने र सबै नेता कार्यकर्ता, पार्टी र नेतृत्वप्रति जिम्मेवार, इमान्दार र निष्ठावान बन्नुपर्ने, हरेक नेता कार्यकर्ताको योगदानको मापन वैज्ञानिक मूल्याङ्कन प्रणालीबाट गर्नुपर्ने, विरोधीहरूबाट परिचालित एजेन्डा र घुसपैठहरूबाट बच्नुपर्ने बताएका छन्। सत्तासीन दल नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले उपभोक्ता समितिहरू दलका भर्ती केन्द्र बन्ने गरेको बताएका छन्। संसदको सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकमा बोल्दै भट्टराईले यस्तो बताएका हुन्। उनले अब उपभोक्ता समिति मार्फत काम नगर्ने प्रस्ताव समेत गरेका छन्। अहिले उपभोक्ता समितिहरूबाट राजनीतिक कार्यकर्ताहरूलाई बिगार्ने काम भएको छ। अब उपभोक्ता समितिबाट काम गर्न दिनु हुँदैन। उपभोक्ता समिति मार्फत काम गर्न नदिनको लागि आवश्यक ऐन बनाउनुपर्छ, उनले भनेका छन्। विगतमा उपभोक्ता समिति मार्फत काम हुँदा ठेकेदार भन्दा राम्रो हुने गरे पनि अहिले अवस्था उल्टो रहेको बताएका छन्। विगतमा उपभोक्ता समितिबाट काम हुँदा ठेकेदार भन्दा राम्रो हुन्थ्यो, तर अहिले उपभोक्ता समितिमा व्यतिथिका चाङ छन्। उपभोक्ता समितिले राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनाएका छन्। यसले राजनीतिक दलहरूलाई समेत विभाजन हुने गरी गुटबन्दी भइरहेको छ, उनले व्यक्त गरेका छन्। सरकारले चालु आर्थिक वर्ष अर्थतन्त्रका 18वटा क्षेत्रको सूचकहरू सकारात्मक रहेको दावी गरेको छ। अर्थ मन्त्रालयले बिहिबार अर्थतन्त्र सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा मुलुकको अर्थतन्त्र 61 खर्ब पुगेको दावी गर्दै अधिकांश सूचकहरूमा सुधार आएको बताएको हो। यातायात, निर्माण, स्वास्थ्य सेवा, शिक्षा, औद्योगिक उत्पादन, विद्युत तथा ग्यास, व्यापार, बैंक तथा बीमा, उद्योग, खानी, घर जग्गा, सूचना प्रविधि, कृषि तथा वन, प्रशासनिक सेवा, वैज्ञानिक सेवा, आवास तथा भोजना लगायतका क्षेत्र सकारात्मक बनेको मन्त्रालयको भनाइ छ। मुलुकको अर्थतन्त्र अघिल्लो वर्षको तुलनामा 4 खर्बले बढेर 61 खर्ब पुगेको बताउँदै मन्त्रालयले राजस्व र पुँजीगत खर्चमा पनि उल्लेख्य वृद्धि भएको उल्लेख गरेको छ। राजस्व यो वर्ष 1 खर्ब 8 अर्बले र पुँजीगत खर्च 36 अर्बले बढेको मन्त्रालयको तथ्याङ्कमा छ। रेमिट्यान्समा 15.5% वृद्धि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। गत वर्षको तुलनामा निर्यात 77.8% वृद्धि भएको छ। आयात पनि चालु आर्थिक वर्ष 13.1% बढेको उल्लेख गर्दै मन्त्रालयले निजी क्षेत्रमा प्रवाहित कर्जा 8.7% बढेको जनाएको छ। चितवनको इच्छाकामना गाउँपालिका 6 कालीखोला स्थित त्रिशुली नदीको किनारामा एक पुरुषको शव फेला परेको छ। अन्दाजी 45-50 वर्षीय पुरुषको केही अङ्ग नभएको शव त्रिशुली नदीको किनारामा भेटिएको हो। फेला पारेका शवको भने पहिचान हुन सकेको छैन। शव गत असार 24 गते रसुवा बाढीमा बेपत्ता व्यक्तिको हुन सक्ने आशंका गरिएको छ। साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार पनि नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। बुधबार 22.04 अङ्क र बिहिबार 25.89 अङ्क गरी दुई दिनमा नेप्से 48 अङ्कले बढेको हो। नेप्से 0.95% बढेर 2731.80 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम पनि बढेको छ। बुधबार 7 अर्ब 45 करोड रुपियाँको कारोबार भएकोमा बिहिबार 9 अर्ब 68 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 2 अर्ब 23 करोड रुपियाँ वृद्धि भएको हो। आज 312वटा धितोपत्रको 2,64,70,840 किता सेयर किनबेच भएको हो। बिहिबार 161 कम्पनीको सेयर मूल्य बढेको छ भने 87वटाको घटेको छ। यस दिन माइखोला हाइड्रो पावरको मूल्य सर्वाधिक 8.15%ले बढेको छ। उक्त कम्पनीको प्रतिकिता मूल्य 884 रुपियाँ 15 पैसा कायम भएको छ। यस्तै मान्डु हाइड्रो पावरको मूल्य 6.76%ले बढेर प्रतिकिता मूल्य 931 रुपियाँ 78 पैसा पुगेको छ। कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य सर्वाधिक 9.92%ले घटेर प्रतिकिता मूल्य 2340 रुपियाँ 40 पैसामा झरेको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये हाइड्रो पावर समूहको परिसूचक 0.22%ले घटेको छ भने बाँकी 12 समूहको परिसूचक बढेको छ। यस दिन बैंकिङ समूहको परिसूचक सर्वाधिक 3.02%ले बढेको छ।
नेपाल T20 एसियाली तथा पूर्वी एसियाली क्षेत्रीय छनौटको समूह बीमा परेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बिहिबार समूह विभाजन गरेको हो। समूह बीमा नेपालसँगै कुवेत र जापान रहेका छन्। प्रतियोगितामा सहभागी हुने 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा युएई, मलेसिया र कतार छन् भने समूह बीमा ओमान, पपुवा न्युगिनी र समूह परेका छन्। विश्वकप एसिया तथा पूर्वी एसिया छनौट अक्टोबर 10 देखि 17 सम्म आयोजना हुनेछ। हरेक समूहका शीर्ष 2 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्सका शीर्ष 3 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। आइसिसीका अनुसार समूह चरणको खेल 8 देखि 10 अक्टोबरसम्म तथा सुपर सिक्सको खेल 12 देखि 17 अक्टोबरसम्म आयोजना हुनेछ। आजको लागि अन्तिम समाचार। राष्ट्रपति निर्वाचनका क्रममा चुनावी सभामा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको मामलामा सेक्रेट सर्भिसमा 6 जनालाई निलम्बन गरिएको खुलासा भएको छ। ट्रम्प एक वर्षअघि जुलाई 13मा पेन्सिल्भेनियाको बटलरमा चुनावी र्यालीको क्रममा ट्रम्पमाथि 20 वर्षीय थोमस म्याथ्यू क्रुकले गोली प्रहार गरेका थिए। सो हमलामा ट्रम्पले टाउको चलाएका कारण गोली टाउकोमा नलागेर दाहिने कानमा छोएर गएको थियो। त्यतिबेला उनलाई जोगाएका एजेन्ट सन केरेनलाई ट्रम्पले जनवरी 20मा दोस्रो कार्यकाल सम्हालेपछि सेक्रेट सर्भिसको प्रमुख नियुक्त गरेका थिए। तर करेनसँगै त्यतिबेला ट्रम्पको सुरक्षामा खटिएका सेक्रेट सर्भिसका 6 जनालाई भने निलम्बन गरिएको सीबीएस न्युजले बुधबार जनाएको छ। सेक्रेट सर्भिसका उपनिर्देशक म्याट क्विनका अनुसार सो गोलीकाण्डमा कमी कमजोरीका कारण उनीहरूलाई 10 देखि 42 दिनसम्म निलम्बन गरिएको थियो। उनीहरूलाई सेवाबाट बर्खास्त भने नगरिएको क्विनले जानकारी दिएका छन्। निलम्बन सकिएपछि उनीहरूलाई कम जिम्मेवारी दिएको र फिल्डमा कम्ती खटिनु पर्ने खालको दरबन्दीमा राखिएको बताएका छन्। हामी मूल कारण ध्यान केन्द्रित गर्नेछौँ र त्यस्तो अवस्थामा पुर्याउने कमी कमजोरीलाई सच्याउनेछौँ। उनले भने, बटलरका लागि सेक्रेट सर्भिस पूर्ण रूपमा जिम्मेवार छ। त्यो एक परिचालन विफलता थियो र हामी त्यो फेरि कहिल्यै नहोस् भन्ने सुनिश्चित गर्न केन्द्रित छौँ। चुनाव प्रचारको क्रममा ट्रम्पमाथि गोली चलेपछि सुरक्षा प्रबन्धको सत्तारूढ डेमोक्रेटिक र विपक्षी रिपब्लिकन दुवै दलले आलोचना गरेका थिए। त्यसपछि सो घटनालाई दशकौं पछिको सबभन्दा ठूलो विफलता भन्दै तत्कालीन सेक्रेट सर्भिस प्रमुख चिटलले राजीनामा दिएकी थिइन्। सो घटनाको छानबिन गरेको दुवै दल सम्मिलित संसदीय कार्यदलले सो गोलीकाण्ड रोक्न सकिने र हुनु हुँदैन थियो भन्ने निष्कर्ष निकालेको थियो। कार्यदलले केही महिना अघि सेप्टेम्बरमा ट्रम्पमाथि फेरि गोली हान्न भएको प्रयास विफल पारेकोमा सुरक्षा निकायको तारिफ गरेको थियो। फ्लोरिडाको वेस्ट पाम बीचमा रहेको ट्रम्पले गल्फ रिसोर्टमा उनी गल्फ खेलिरहेको बेलामा गोली हान्न ठिक्क परेका एकजनालाई सुरक्षाकर्मीले पक्राउ गरेका थिए। सेप्टेम्बरको हत्या प्रयासमा सेक्रेट सर्भिसले गरेको कामले कसरी उचित रूपमा कार्यान्वयन गरिएका सुरक्षा उपायहरूले हत्याको प्रयासलाई विफल पार्न सक्छन् भनेर देखाएको सो संसदीय कार्यदलले उल्लेख गरिएको थियो। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।